पाद्य जलम। यहाँबाट पूजा गर्ने हो।
ल हाम्रो भेनाको डटफट छ यहाँ खतरा। हो भेना, डटफट छ हाम्रो भेनाको खतरा छ यहाँ।
ओखलढुङ्गा हाल तर्पणमा चाहिँ बस्छु र यो चाहिँ हाम्रो सुर्यमान गुरुङको बितेको मृतात्मा भन्छ। बितेको दिनदेखिको कर्म गरियो। अहिले वर्ष दिन पनि वार्षिक श्राद्ध सकियो र वार्षिक श्राद्ध सकेपछि एक त हामीले यो घर पनि चोख्याउनु पर्ने हुन्छ, रुद्री पूजा पनि हो। र अर्को कुरो हाम्रो सुर्यमान गुरुङ लगायत 21 कुलसम्म चाहिँ उद्धार हुने यो चाहिँ मोक्षको बाटो भनेको चाहिँ हाम्रो चाहिँ भागवत भनेको चाहिँ भागवत शब्दबाट चाहिँ तरन तारन हुन्छ। भा भनेको भावना, गति, वर्णन गरेर तार्नेलाई चाहिँ भागवत भनिन्छ। र यो भागवत सप्ताह चाहिँ जसले श्रवण गराउँछ पितृहरूको 21 कुलसम्म उद्धार हुन्छ। र यसको लागि चाहिँ हामी सुर्यमान लगायतका उहाँका दाई भाउजू, हजुरबाउ, दिजूबाउ, कुकुरी बाउहरू कति हुनुहुन्छ उहाँ सबैको तरण तारणको निम्ति हामीले भागवत पुराण श्रवण गराउनका लागि 13जना गुरुहरू पाल्नु भएको छ र यज्ञ बनाएको छ। यहाँ चाहिँ भागवत वाचन हुन्छ। र अब हाम्रो चाहिँ लगभग लाखवर्ती पनि छ। आज लाखवर्ती पनि हरेक किसिमका पापहरू दोषहरू निवारण हुने र पितृहरूको वैकुण्ठमा वास हुने यो एकदम लक्ष्यवर्ती पनि यस्तो दीपदान हो।
लाखवर्ती
त्यसले गर्दाखेरि लाखबत्ती सहित हामीले एका पुराण लगाएर यो घरका कुल पितृहरू यहाँका 21 कुलका वंशहरूलाई चाहिँ औधर्व भनेको वैकुण्ठ वासको लागि चाहिँ हामीले गरेका छौँ। धन धान्य समृद्धि सन्तान वृद्धि सबैको चाहिँ उद्धार हुने चाहिँ यो भागवत श्रवण हो। यो जस्तो ठुलो अरू कुनै छैन भनेर वर्णन गरिएको छ। र यो भागवत पाठ श्रवण गराले हामीहरू पनि सबैले सुन्छौँ, जति सुन्छौँ उहाँहरू पनि मोक्ष हुनुहुन्छ, सुनाउने पनि मोक्ष हुन्छ भनेर भागवतमा वर्णन गरिएको छ। र यो यति महत्त्वपूर्ण र पितृहरूको उद्धार मोक्षको चाहिँ यो एउटा भागवत मात्रै हो भन्ने कुराले गर्दाखेरि आज चाहिँ हामीले ठुलो आयोजना गरेर ठुलो पुण्य यहाँ घरका छोरा बुहारी छोरीहरू दाजुभाइहरू भतिजाहरू काकाहरू सबैले चाहिँ यहाँ सहयोग गरेर आउनुभएको छ, पाल्नु भएको छ र यो उत्तम कार्यको लागि सबै जुट्नु भएको छ। हाम्रो आत्रेको सुर्यमान लगायतका सम्पूर्ण पितृहरूको कुलको उद्धारको निम्ति गरिएको र यसले असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृतमा अमृतमय भनेर चाहिँ पछि पनि मरेपछि पनि अमृत तुल्य गराएर राख्ने भने चाहिँ भागवत भएकोले भागवत श्रवण गराउने हुन्छ।
आज सप्ताहको चाहिँ के भन्छ त
सप्ताह भनेको 7 दिन सुन्ने हो। हामीले 7 दिनको अलावा हामीले चाहिँ एकै दिनमा सक्ने हुनाले धेरै गुरु लगाएर गरिएको छ।
धेरै गुरुहरू लगाएर।
र 13जनाले गर्ने भागवत पढ्ने हामी 9जना हुन्छौँ, 2जना वेद पढ्ने हुन्छ र 2जना चाहिँ यज्ञ लाख बत्ती रुद्री गर्ने हुन्छ। हामीले रुद्री पनि आवश्यक पर्ने हुन्छ घर चोख्याउनको लागि चाहिँ हाम्रो यो एउटा चाहिँ पुण्य कर्म आयोजना गरिएको छ।
हुन्छ गुरु, धन्यवाद।
Welcome.
यो चाहिँ हाम्रो खानपिनको लागि व्यवस्थापन गर्दैछ। पुरी चना।
रोटी मिठो छ होइन? नमस्ते नमस्ते। कहाँ मैले पोल्छ, काकीले पोलेको भन्नु नि भयो। पहिला खानु न। म खान्छु।
होइन, यो गुरुजीहरूलाई अब यसो गरौँ न, ल ल ल, एकजनाले टिको लिउ त, यो टिको, यो टिको लिउ, ल यो लिउ, यो एकजनालाई दिनु। ल यो वस्त्र एक एकवटा गुरुको एक एकवटा लिनु त सबैले लिनु। ल ल अनि दक्षिणा दिनु एकजनाले। ल नमो नमः। ल दक्षिणा दिनु हजुरले, अनि यो लुगा हजुरले दिनु यता। ल यता यता ल अब मलाई लाग्यो। हरि ओम नमो देवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। माला हरि ओम महापुरुषेण रजसा वर्तमान परिवेशयन्नः मृतमृतेन च हिरण्येन सविता रथेन देवो जापि हुनानि पश्यन्नः। ठिक छ, अहिले मिल्छ मिल्छ मिल्छ, हामी मिलाउँछौँ नि। यहाँ अहिले हजुरले लगाइदिएपछि हामी मिलाइहाल्छौँ। यहाँ अहिले अब अनि यहाँबाट मेले लाएर अब उता गुरुजीहरूको ठाउँमा जाउँ, गुरुहरू भएको ठाउँमा जाउँ त। अब ल सबै सामान लिएर जानु होला है।
ल सबैजना गुरुहरूलाई चाहिँ घरको तर्फबाट चाहिँ वरण गरिरहेको छ, वरण।
भूमिमधो पुरः संभृतं विगदाजं देवाय ज्ञानारण्यग्राम्यान्तरे तस्मादन्या सर्वभूतरितः सामानि दुनिरे छन्दागुसिधुनिरे तस्माददायक तस्मादजायन्त भयाततः गावो हरन्निरे तस्मात् जाता अजावयः प्रोक्षं पुरुषं जातमगतः तेन देवा अयजन्त यत्पुरुषं प्रददो कतिराभ्यकल्पयन्न मुखं किमस्यासीत् किं बाहो किमो लोकानां ब्राह्मणोऽस्य मुखमासीद्बाहो राजन्यः कृतः होरोदरस्य भुजाङ्गुसूत्रो अजायत चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणस्य मुखादग्निरजायत नाभ्या आसीदन्तरिक्षगुंसेश्वर्योः समवतता पद्भ्यां भूमितः श्रोत्रादधा लोकामकल्पयन्न यत्पुरुषेण हविषा देवाशून्यमतन्वत वसन्तौ शासीदाजङ्घ्रिग्महासरद
यो अब शुभ कार्यमा फेरि भेट्न पाऊँ।
चाहिन्छ चाहिन्छ, त्यहाँ राखेर हुन्छ। माला तल फलफुल त्यसको साइडमा पनि टोकरीमा।
ल फेरि सबै फ्यामिली एकचोटि उहाँ गइदिनु पर्यो। ल गुरुले बोलाएको छ ल त्यता।
अब यसो गर्नु न, त्यहाँ एक दुईजना जानु, यहाँ राखेर कुरा गर्नु। आमालाई ठुल्लाई यहाँ कान्छीलाई के बस्नु, अरू ठुल भाइ यसो गर्नु,
पहिले आमालाई राख, त्यहाँदेखि ठिक गर्ने ठुलो भाइ बस, त्यहाँदेखि त बस ल।
पूजा गरेपछि चाहिँ
म कहिले मेरो साइड म त पर्सि आइतबार जाउँ।
ब्राह्मणद्वारा गौ ब्राह्मणद्वारा श्रीमद् भागवत पाठ वेद पाठ पारायण कर गीता सहितं संसित पूजा विनिञ्च अहं करिष्ये।
शुभं भवतु कल्याणम आरोग्यं नमस्कार गर्नु। शुभं भवतु कल्याणम आरोग्यं, शुभं भवतु कल्याणम आरोग्यं सुख सम्पदा मम शत्रु विनाशाय दीप ज्योति नमस्ते। दीप साक्षी दीप नमो नमः। अब अर्को जुन हातले यहाँ छ आसनं
छैन नि, तिल हातमा लिनु।
तेन देव आयजन्त साध्यारे गत
भेना ओ भेना,
यता हेर्नु न।
रिसाउनु भएको काम गरिरहने।
25 दुना 50 हेर्नुहोस् त।
माला क्रस गरेर दुईटा माला त्यहाँ छ नि, यहाँ छ।
पुत्रेति तन्मयतया सर्वभूतहृदयं मुनिमानतोऽस्मि। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरुषात् पूर्णेन्दु सुन्दर मुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं
गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।
वृषभानुभूपतनये पूर्णचन्द्रानने हे कान्ते कमनीय कोकिलरवे वृन्दावनाधीश्वरि हे प्राणपरायणे सरसिके हे सर्वयुधेश्वरि आगत्य त्वरितं प्रतप्तमनिशं मां दीनमानन्दय। शरीरं गृहं ओजाते विषयोपभोगरचना निद्रा समाधिस्थिति संसार पदयो प्रदक्षिण।
भेटी चढाउनुहोस् भेटी।
पहिलो राख्ने किताब त्यहाँ। अब तिल राख्नु 3 थुप्रा तिल।
टोपरी माथि राख्नु हजुर, त्यो पुस्तकलाई टोपरी माथि झाप पढिने गरी हो त्यसरी। यसो लाभले तिनले फुलले पूजा गर्नु। शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनीं वीणा पुस्तकधारिणीं अभयां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे त्वां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणी सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपश्री परिवेशितो विजयते गोपालचूडामणि। ओम प्रत्यक्ष वाङ्मय मूर्तये नमः। श्रीमद्भागवत महापुराण पुरुषोत्तमाय नमः। तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं पिबत भागवतं रसमालयं रसिका भुवि भावुका नैमिषे क्षेत्रे हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति कृष्णाय वासुदेवाय हरे परमात्मने। सनातन धर्मको, हनुमान जी महाराजको, गरुड जी महाराजको, श्रीमद् भागवत महापुराणको, तीर्थमयी नेपाल जननीको, यज्ञ पावनी गौ माताको, तुलसी महारानीको, सम्पूर्ण कर्ता परिवारको, आत्रेय गोत्रमा उत्पन्न समस्त कुलपितृहरूको उद्धार हो। आत्रेय गोत्रमा उत्पन्न समस्त कुलपितृहरूको जय जय श्री राधे श्याम। नमः पार्वती पतये। हर हर महादेव।
गोचिर रामदेवेश गोचिर नमाय सामना धेरै धेरै ज्ञान परमेश्वर श्री साम्ब शिवाय पञ्चामृत समर्पयामि। ढोकिदिनु श्री साम्ब शिवाय नमः। अब शुद्ध जल उताको यहाँको शुद्ध जल यो चुना हो त, यो फुलले, त्यो फुलले चढाइदिनु शुद्ध।
घरको भित्ता भित्तामा तिम्रा तस्बिर छन् बा, तर तिम्रो बोली किन नसुनिएको होला खै? लाग्छ तिमीले एक शब्द नानी भनी बोलायौ भने संसार भुल्छु झैँ। तर खै कुन संसार बनायौ बा तिमीले हामीभन्दा टाढा गए।
खतरा छ त। धन्यवाद। ढिलो आयो कडायो।
कता भित्र हो कि कता हो?
कहिले जाने भोलि?
एउटा खिचिहाल्छु, ल्याइदिइहाल्छु। ल एउटा फट्टा हेर यहाँ, ल ल हेर रेखा, लुका रेखा।
ल हाम्रो सिनियर सिटिजन, सबभन्दा सिनियर हजुरबाउ आइपुग्नु भयो, साइला हजुरबाउ
एउटा पैसा, एउटा फल, एउटा नैवेद्य यहाँ है, यहाँ आयो। अहिले तिनको बेला भएको छैन, पढ्नु नि, यिनको भएकै छैन। यहाँ दियोको पहिला दियोको पूजा गरिदिनु।
दियो पूजा अरे,
यहाँ एउटा पैसा, नैवेद्य, एउटा फल राखिदिनु। ल अब नमस्कार गर्नु ल। शुभम भवति कल्याणम मारो। यो थिचेर राखिदिनु, थिचेर थिचेर। शुभम भवति कल्याणम। खै पढ्नु त, सुन्नु त, म राखिदिन्छु। ल शुभम भवति कल्याणम आरोग्यम धन सम्पदा मम शत्रु विनाशा दीप ज्योति नमस्ते। उता फुल टिपेर चढाइदिनु न। ल दीपस्थल दीप नारायणाय नमः। ल धुत चढाइदिनु। दीपस्थल दीप नारायणाय नमः। पञ्चोपचार समिति दीपस्थल दीप नारायणाय नमः। लु अब लाखबत्तीमा यो बिचकोबाट पूजा गरेर जानु, सबैले पूजा गर्नु। ल गर्ने जतिले सबैले गर्नु है। मैले मन्त्र एकैचोटि हुन्छ, अब कसरी हातमा लिएर त्यो चढाउनु। यहाँ उखु नारायण यहाँ पनि पूजा गर्नु। उखु नारायण या गच्छ या पृष्ठ यावत् पूजा करोमि तावतं सुस्थिर सुप्रसन्न वरदो भव। सकल
दियो उता राख्ने, दियोमा
आमालाई पनि दिनु हो ल। हो हजुरहरूले लिनु।
एकजनाले दियोमा अरू सबै छिनाएर क्या बा, आफू आफूले छिन्नु।
ल हरि ओम तिथि विष्णु तवारो नक्षत्र विष्णु रेव च योग चक्रण शैव सर्व विष्णु मञ्ज।
दाजु हजुरको त्यहाँ दियोमा छ नि त, दियोमा छ नि त, दियोमा हजुरको कपालमा छ नि त, खोल्छ कपालमा।
हरि ओम। ए हजुर दियोलाई, हजुरलाई दियोलाई हो। आमाले तिन छोरी तिन बत्तीलाई छुवा हुन्छ आमाले। त्यही बत्तीलाई छुवा छोरा बस्ने आमा यत्र नढल्किने, यता लड्नु। ल हरि ओम। ल ल हरि ओम तिथि विष्णु तवारो नक्षत्र विष्णु रेव च योग चक्रण शैव सर्व विष्णु मञ्ज। हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णु ओम विष्णु ओम विष्णु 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 भन्नु है सबैले।
ओम विष्णु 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 भन्नु ल सबैले।
अद्य सङ्कल्प अद्य आत्रे गोत्र आत्रे अर्थस्य भाषा त्रिप्रगाय माध्यमिक शुक्ल धनुर्वेद शाखाध्याय सपरिवारको मम के गोत्र राज गोत्र त्रिशाला त्रिप्रराय सब परिवारको भए मम सबैले मम भन्नु नाम मम मम आत्मना मम गृहे सब परिवार सहित है, सब परिवार सहित सकल दोष परिहार सुन्नु होला। सकल दोष परिहारार्थम श्रुति स्मृति पुराणोक्त फलप्राप्त्यार्थम यजन्मनि कायिक वाचिक मानसिक सांसारिक दोष पूर्वक धर्म अर्थ मोक्ष चतुर्वेद प्राप्ति आयु आरोग्य सुख प्राप्ति कामनार्थ तथा अप्राप्त। अब ननिरोस् ल सकेसम्म है त, बालक ननिरोस् है। ओम नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज
हरे राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे। नो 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 झिकिस है, उल्टो उल्टो बालो भने पाप हुन्छ, त्यही भएर। ओम नमो भगवते वासुदेवाय। ल ज्ञानी ज्ञानी सब पानी जन्मान्तर कृतानि च तानि सर्वाणि ल पापोहं पापकर्मणं पापात्मं पापसम्भवात् त्राहि मां पुण्डरीकाक्ष सर्वै पापहरो भव। रोगहर दुःखहर कष्टहर सर्वै पापहरू भव। रोगान्न शेषान्न चलाउनु अनि घुम्नु अनि भइहाल्यो नि। ओम रोगान्न शेषान्न पहं सिद्धेश कामन सकलान
ठिक्क पानी नै आउनु थाल्यो। अब
ल अब भजन गाउने भए एकछिन भजन गाउने नभए ल अहिले कथामा गाउने रहेछ।
अलिअलि पानी आउनुपर्छ रे, फेरि राम्रो साइज हुन्छ अरे।
अब भजन चाहिँ कथामा अरे है।
ल।
पानी चाहिँ भेट्छ आगोले।
यो रुखमा पाल्छा एउटा हाल्नु पर्यो
लाख बत्ती बाल्यो, लाख बत्ती। पानी परेको अवस्था।
रत्नै कल्पितमासनमिव जल स्नानान्त देव्यं वरं अलङ्कृतं चन्दनं जाते चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते कल्पितं क्रियतं सौवर्णे नवरत्नखण्डरचितं घृते छत्रं पायसं भक्षं पञ्चविधि पयोदधीतं रम्भा फलं पानकं शाकानां दायुक्त प्राणसमुखादग्निजात।
शुद्ध बसेको मान्छे।
ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभु कह चरण उपासक हरिका चरण उपासक।
तिमी र धोया हाम्रो भाइ र बहिनी यहाँ छँदैछ।
शङ्ख बजाउनु, शङ्ख टु टु पारेर हात हलाउनु, हात।
जन्मिनु थियो। त्यसै गरी परम पावनको गति उहाँले जुन प्राप्त गर्नुभएको छ त्यो मूर्तिको अनावरण हुन्छ पहिले र त्यस पछाडि शालिगको अनावरण हुन्छ।
काका भोल्युम।
हामी स्वस्ति वाचन पढ्दैछौँ, हजुरले त्यो अनावरण गरिदिनु होला। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति बृहस्पतिर्दधातु।
बाबा भनेको त अदृश्य भगवान हो। बाबा हाम्रो सब थोक हो। बाबा ब्रह्मा हो, बाबा विष्णु हो, बाबा महेश्वर हो, बाबा पालनकर्ता हो, बाबा संहारकर्ता हो, बाबा जीवनकर्ता हो। भगवान भगवान भन्छौँ, कहिले देखिँदैन नि। हो त्यस्तै अदृश्य एउटा भगवान जो नजिक भएर पनि कहिले देखिँदैन कि बाबा। बाबाको गुणगान अलिक कमै गाइन्छ नि समाजमा, तर एउटा कुरा आमाको धेरै गुणगान गाउँछ मान्छेले। आमाको सङ्घर्ष, आमाको आँसु, आमाले बनाएर खुवाएको, आमाले चुठाइदिएको, आमाले कपडा धोइदिएको, सबै कुरा गर्छ, तर बाबाको कुरा गर्दैन। एउटा कुरा याद गर्नु, आमाले खुवाएको वर्णन गर्छ मान्छेले, तर आमाले खुवाउने, आमाले पकाउने त्यो भातको सीता ल्याउन बाबाले गरेको सङ्घर्ष हेर्नुहोस् त। त्यो सीतामा बाबाको पसिना छ भातको। हामीले मोबाइलमा खेलाउने यो मोबाइलको स्क्रिनमा बाबाको पसिना छ। हामीले लगाउने यो कपडाहरूको धागो धागोमा बाबाको पसिना छ।
अभयं कुरु प्रजाभ्यो भयं नः पशुभ्यः सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिः भवतु। शान्तिः शान्तिः शान्तिः। हेलो, खाना खान नभएकोहरू सबैजना खाना खानको लागि पाउनु हुनुहुन्छ। ल मन्त्र सुरु है त। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णको श्रीमद्भागवत महापुराणको महाज्ञानको। अब हाम्रो धेरै त्यस्तो समय 18वटा उपपुराणहरू छ, त्यसको 18वटा महापुराणहरू मध्येमा श्रेष्ठ श्रीमद् भागवत महापुराण हुनुहुन्छ भनेर त्यसरी भागवतले पनि बताएको छ, अरू पुराणले पनि बताएका छन्। अरू पुराण, पद्म पुराण, त्यसै गरी स्कन्द पुराणहरूले पनि भागवत सर्वश्रेष्ठ हुनुहुन्छ भनेर बताएको छ। त्यो हुनाले पुराणहरूको चाहिँ तिलक सर्वश्रेष्ठ, सबभन्दा माथि रहने यस्तो श्रीमद् भागवत महापुराण हामीले आज यहाँ 7 दिनसम्म श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान भनेर भनिन्छ। 7 दिनसम्म लगाउनु पर्ने। अब कम्तीमा पनि अस्पताल छैन भने भागवत पुराण लगाइन्छ, पैसा उठ्छ, अस्पताल बन्छ। कलेज स्कुलहरू छैन भने भागवत पुराण लगाइन्छ, फेरि पैसा उठ्छ, कलेज स्कुलहरू पनि बन्छ। त्यसो भएको हुनाले भुक्ति भनेको यो संसारमा हुने कल्याणका कुराहरू त श्रीमद् भागवत महापुराण पढ्ने बित्तिकै, भागवतको ध्वनिको उच्चारण हुने बित्तिकै के हुन्छ, त्यस्ता व्यक्तिहरूले मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले त्यो भुक्तिको लागि पनि मुक्तिको लागि पनि श्रीमद् भागवत सकिँदैन भने अब श्रीमद् भागवतको त्यो कथा चाहिँ थोरै समयमा कसरी सकिन्छ, त्यो त ज्यादै गाह्रो छ होइन। अलिकति श्रीमद् भागवतमा कति के के छ भन्ने कुरा मात्रै म यहाँ बताउँछु। श्रीमद् भागवतमा जम्मा 12 स्कन्द भनेको 12 जो नखाइ बस्नु भएको छ भक्त महानुभावहरू।
आमा।
जय जय देव हरे यदुकुल नलिन दिने।
ल सत्ता पूजाको लास्ट अन्तिम प्रोग्राम। ल गुरुहरूलाई लास्ट बिदाई कार्यक्रम हुँदैछ घर परिवारबाट।
हो हुन्छ, गुरुआमालाई टिका लगाएर गुरुहरूलाई सब भयो।
अरूलाई बोलाउँ है।